र दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई यो तमु पेलु सङ्घ लमजुङको तर्फबाट र तमु पेलु सङ्घ लमजुङ प्रवासको तर्फबाट, युवा समितिको तर्फबाट यो व्यस्तताको बाबत यो कार्यक्रममा सहभागी भइदिएकोमा सम्पूर्णलाई म आभारी प्रकट गर्दछु। र विशेष गरेर हामी तमु जातिको संस्कार संस्कृतिलाई जोगाउनको निम्ति हाम्रो लमजुङको युवाहरू एकदमै कम्मर कसेर दिनरात अगाडि बढिराख्नु भएको छ। यहाँहरूलाई अझै पनि तपाईँहरू जस्तो अभिभावकहरूको सरसल्लाहको अभाव रहेको छ र आफ्नो संस्कार संस्कृतिको बारेमा यहाँहरूलाई नयाँ बाटो देखाएर हाम्रो संस्कार यो हो, संस्कृति र पहिचान यो हो भन्ने बारेमा अझै पनि यो युवा पिँढीलाई बाटो देखाइदिन म सम्पूर्ण अभिभावकहरूलाई आग्रह गर्न चाहन्छु। र यो जुन प्रथम अधिवेशन हुँदैछ हाम्रो लमजुङ युवा समितिको, यो समितिको प्रथम अधिवेशन एकदम भव्य र सभ्यको साथमा सफल होस् भन्ने कामना पनि गर्दछु। र एकदमै कार्यदल व्यवस्थाको बावजुद यो युवा समितिको प्रथम अधिवेशनको लागि सम्पूर्ण ठाउँ ठाउँबाट पाल्नुभएका अभिभावक र ठुलो व्यक्तित्वहरूलाई यहाँसम्म आएर यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म हार्दिक प्रकट गर्दै म धेरै बोल्न चाहँदिनँ। यो समयको मध्यनजर राख्दै यो कार्यक्रम भव्य र सभ्यको साथमा एकदम ऐतिहासिकको रूपमा चाहिँ सफलता होस् र युवा समिति लमजुङले सोचेको र आँटेको नयाँ जुन अब भिजनहरू छ त्यो भिजनहरू एकदम सफलता छ, सम्पूर्ण सफलताका साथमा सफलता होस् भन्ने कामना राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।